ल, good morning from Chimalung goat stay. अनि अब चाहिँ हाम्रो यो ट्रेकको अर्को डेस्टिनेसनको लागि हाम्रो अब यात्रा हुनेछ, ट्रेक हुनेछ है। सो त्यो चाहिँ हुनेछ मयुङसम्मको लागि। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरूसँग फेरि अर्को भिडियो। सो तपाईँहरूलाई थाहै छ अहिले मैले ट्रेक गरिरहेको छु। मसँग मेरो जुनखेरीको टिम छ चारजना, दिपेन दा, छोगोलजौ, प्रभात जोजो अनि मनोज बाबु पनि हुनुहुन्छ यहाँ। अनि हाम्रो टिम छ अरू नानाहरू, मेरो साथी बिमा आएको छ काठमाडौँबाट, बाई बाई हुन्छ। अन्त यहाँ नानाहरू हुनुहुन्छ। सो सबै सबै अब चाहिँ हामी मयुङको लागि ट्राभल गर्दैछौँ है त।
मुन्दुम बोल्छ प्रकृति रची दर्शन गहन प्रकृतिवाद। सुप्तुलुङभित्र पितृको पूजा किराँती कहन पितृवाद। शरीर जान्छ जाँदैन आत्मा कदापि दहन आत्मावाद। दार्जिलिङदेखि सयौं मिलको यात्रा तय गरी हामी नेपाल भोजपुर अन्तर्गत पर्ने मुन्दुम पदमार्ग हिँड्न आएका छौँ। मुन्दुमको शक्तिले हो कि या हाम्रो आत्मबलको शक्तिले तानेको हो, हामीले आँट गरेका छौँ। थाहा छैन यो यात्रामा हामीले के पाउँछौँ के गुमाउँछौँ। हुन त हरेक पाएको कुरोले सधैँ खुसी दिन्छन् भन्ने पनि होइन, न नै हरेक गुमेको कुरोले दुखी बनाउँछ। यो पाउन गुमाउन भन्दा पनि हामी यात्रा रमाउन आएका हौँ। सायद जिन्दगी अघुन्जेल याद कमाउन आएका हौँ। सायद बोझ भरिएको व्यस्ततालाई बिसाउन आएका हौँ। सायद जिम्मेवारीदेखि अलिकति समय चोर्न आएका हौँ। सिधै भन्नुपर्दा हामी हामी हुन आएका हौँ। हो, हामी हामी हुन आएका हौँ।
जुन प्रकारको यो खतरा ल्यान्डस्केप देखिरहेको छ अगाडि क्या आँखाले, अम्बो यो त के भन्नु अब, त एकदम ब्युटिफुल छ। ओके, सो तपाईँहरू पनि कुनै समय यो मौका पायो भने चाहिँ यो मौका जुराउनु होला। अनि अब त यहाँ ठ्याक्कै छिमालुङमा गोट स्टे हाम्रै नानाहरूको इनिसिएटिभमा बनिएको छ होइन, सुदीप दाइले चलाउनुहुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। म कन्ट्याक्ट नम्बर राखिदिनेछु है। अनि ट्रेकमा हेल्प मात्र होइन, कतिवटा गाइडको हेल्प मात्र होइन, अन्य कुराहरूबाट पनि तपाईँहरूलाई सजिलो हुने भएको छ। So please do visit Mundum trail. So यो हाम्रो लागि चाहिँ एउटा ब्युटिफुल अपर्च्युनिटी थियो। अनि म यो अपर्च्युनिटी जुराइदिनु भएकोमा चाहिँ हङकङ निवासी सुजाता नाना अनि हाम्रो सबिन दालाई पनि thank you भन्न चाहन्छु है त। अनि स्पेसल मेन्सन टु ज्योति नाना, जसले हामीलाई आज यहाँसम्म ल्याउनुमा हेल्प गर्नुभएको छ। यो नसोचेको कुराहरू हो अनि यति ब्युटिफुल हुँदो रहेछ, नसोचेको कुराहरू हुन्छ नि भन्ने कुरा चाहिँ आज मैले आभास गरिरहेको छु। मजाको यहाँ हेर्नुहोस् न, अगाडि गुराँसको जङ्गलको बिचबाट हामीले हिँड्दैछौँ। अनि यो मुन्दुम ट्रेल, यो मुन्दुम पदमार्ग, यो मुन्दुम को एउटा बेग्लै हामी किराँतीहरूको जीवनमा एउटा स्थान छ। सो त्यसै पनि मलाई हुन्छ नि यो बाटो हिँड्दा एउटा मिठो एउटा हुन्छ नि आभास अनि एकदम प्राउड फिल पनि भइरहेछ बिङ किराँती। अनि आजको हाम्रो यात्रामा चाहिँ बालेन सचिवले पनि हामीलाई जोइन गर्नुभएको छ। यहाँ खै हो मास्क लगाएर फेरि फोटोहरू खिच्नु आउँछ भनेर बालेन शाहले मास्क सास्क लगाइदिरहेको खै त खै अनुहार हेरेर देखाइदिनु।
बालेन टु, बालेन टु
अँ बालेन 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 साहु फोटोहरू खिच्छ भनेर हो मास्क लगाएर नचिनोस् कसैले भनेर क्या, त्यही भएर मास्क लाउनु आवश्यक पऱ्यो क्या उहाँलाई। वा ठिक हुनुहुन्छ? पाल्पा निवासी।
निवासी। जाउँ जाउँ
जाउँ जाउँ है, जाउँ जाउँ गएर हेरौँ, गीत गाउँदै जाउँ।
जाउँ जाउँ, गीत गाउँदै जाउँ, रमाइलो गर्दै जाउँ। बाटो कटेको थाहा नहोस्।
ल मेरो टिमहरू यहाँ, हाँ बाटो कटेको थाहा हुनु भएन नि है, नत्र गाह्रो हुन्छ फेरि। ओके, सो मजा आउँदैछ, यात्रा एकदम मिठो हुँदैछ। विशेष गरेर नयाँ ठाउँ हेर्न पाउनु भनेको नै खासमा भने त्यो फिल हो क्या, मजा आउने। यहाँ अगाडि देख्दै डाँडा, सबैभन्दा पर देख्दै डाँडाको अर्को डाँडा चाहिँ हामी पुग्नुपर्ने हो। अब त्यो डाँडा चाहिँ नजिक नजिक आउँदैछ,
त्यो डाँडाको पनि अर्को नजिकै रहेछ नि।
अर्को डाँडा अलिक नजिकै रहेछ।
भन्नु पर्यो।
यही डाँडा यति नजिक छ, अर्को त कत्रो होला।
त्यही त भनेको, अर्को त कति पनि छैन नि, सकिहाल्यो। ओके, सो सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ I think तपाईँहरू यो मुन्दुम ट्रेल भिजिट गर्नको लागि चाहिँ पर्फेक्ट टाइम चाहिँ यही हो। किन भन्दाखेरि वरिपरि जुन प्रकारले यो गुराँस फुलेको तपाईँहरूले देख्नुहुन्छ, अनि त्यो गुराँसको फुलसँगै तपाईँ यात्रा गर्दा चाहिँ तपाईँको यात्रा कटेको तपाईँलाई थाहा नै नहुँदो रहेछ क्या, सहज हुँदो रहेछ क्या। किनकि वरिपरि चराहरूको यो जुन गीतहरू है, म कस्तो मजाको छ क्या भाइ। तिम्रै हजुर दामी दामी दामी। न्यानोमा न्यानो पस्मिना बरको काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हाकु पटासी भदगाउँले कुनै के को पानी मिठो
त्यो ढुङ्गे धाराको त्यो मनभित्रको छिल्के
माया मिठो झिल्के मजुर। है
ख्याल माया लाग्दैन हौ मेरै हजुर।
दामे फाँडे फाँडे फाँडे, पाल्पाको मान्छेले फाँडे हो मुन्दुम यात्रामा, फाँड्यो फाँड्यो, बवाल बवाल।
फाड्यो है फाड्यो, केही होला जस्तो छ है अब
छ है। ल यात्रा त बढिया जाला जस्तो छ। ल हेर्नुहोस् त अगाडि फुलेको, आम्माम बढिया मजा आयो।
है।
ल यस्तो सिन हेर्दै हेर्दै तपाईँहरू यो यात्रा गर्नु हुँदो रहेछ। अनि यो मुन्दुम ट्रेलको मैले फर्स्ट प्लानिङ चाहिँ मेरो दाजु पुरन बुबुसँग गरेको थिएँ धरानको है। बुबु उताबाट आएपछि चाहिँ सागर तिमी र म जानुपर्छ, हामी जानुपर्छ भन्नुभएको थियो। तर त्यति बेला प्लान त्यो एक्जिक्युट भएन, किनकि विदेशबाट आउने मान्छेको लागि एकदमै छोटो समय हुन्छ, आफ्नो परिवारलाई दिनुपर्ने होइन, यताउता समाज के के कुरा, बिचरा त्यो एक्जिक्युट नै हुन सकेन। तर अब आज चाहिँ भयो। Thanks to ज्योति नाना अनि thanks to हाम्रो हङकङको नाना सुजाता नाना अनि सबिन्दा, उहाँहरूको सहयोगमा चाहिँ आज हामी जुनकेरी टिमले पनि यो मुन्दुम ट्रेल ट्रेक गरिरहेका छौँ। बबाल। साँझमा आहा मिठो आयो।
मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ
मैले त पर्सनल सिङ्गर लिएर आएको थिएँ यो यात्रामा त, आम्मामा पाल्पाबाट एकदम पर्सनल मगाएको नि उहाँलाई त, वेट नत्र त मेरो यात्रा त बोर हुन्थ्यो नि। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर हो। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए नौ डाँडा काटेर। यस्तो हो त खास कुरा चाहिँ।
म त आएनौ डाँडा काटेर, कान्छी तिमी हिँड्दैछौ भनेर काठमाडौँ सहर,
दामी लान्छु तिमीलाई मोटरमा राखेर। दामी म जसरी जे पाइ त्यही गाइदिँदो रहेछु नि त लिरिक्स चाहिँ।
कान्छीलाई घुमाउने काठमाडौँ
त्यो राप्ने शब्द हालेर
अँ सेम म जस्तै। मजा आउने भयो। ला पानी त ठुलै पऱ्यो त यार। ल खै त हाम्रो चाहिँ अब बिजोग भयो किनकि पानी पर्न थाल्यो अनि हाम्रोमा रेनकोट पनि छैन, रेन कभर पनि छैन।
के परेको
रेन कभरदेखि लिएर दामी बोकेर आएको थिएछ नि रेनकोटदेखि। हामी चाहिँ बालेश्यामले ऊ रेन कभर लगायो नि, एउटा सिसा देऊ त उसलाई दिमालाई।
यो पछाडि त नि
बिमा यो एउटा तिमी आउँछ, म उठ्छु।
होइन ऊ छ त ऊ सिसा।
ब्याग अट्दैन छ मेरो।
ल
यो लाउनु हेर त्यहाँबाट माथि ब्रेक
हे हे ज्याक एन्ड जिल।
एकछिन ल, त्यो सिसा यसो गर त, आँट्दैन नि त्यो ब्यागमा है।
आउँदैन।
यो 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 आँट्छ, उता चाहिँ आँट्दैन होला, आँट्छ होला।
उहाँको चाहिँ आउँछ होला। त्यहाँ आउँछ
यो त आँट्दैन नि है एकछिन है।
आउँदैन आउँदैन। त्यो नानीलाई चाहिँ हुन्छ हौ। उल्टा भयो दिदी, उल्टा भयो, उल्टा भयो।
यो मेरो के पछाडिको भित्रको चाहिँ बाहिर लगाइदिनु।
हे
न बिना यो एउटा तिमीलाई चाहिँ हुनु,
हजुरले के गर्नुहुन्छ?
यहाँ छ
म यो
ए बोक्नु है।
दाइको भएन होला।
ठिक भयो त।
बाग्ले
बालेन त पुरै उयसमा आएको थिएछ नि, प्रेपर।
ए छाता उठ्नु न अहिले।
हाम्रो त अर्ग्यानिक भयो त रेनकोट त नि, हाम्रो अर्ग्यानिक रेनकोट भयो।
हाम्रो त अर्ग्यानिक हो नि फेरि।
ल खै त हाम्रो बिजोक भयो पानी परेर। अनि यस्तो मजाको ठाउँमा आइपुगेपछि चाहिँ कस्तो पानी पर्दैन हेर्नु न, अगाडि हेर्नुहोस् न, क्या दामी। यो सिधै गयो भने चाहिँ हामी साल्पा सिलिचोङ पुग्छौँ, जुन चाहिँ किराँतीहरूको उत्पत्तिको केन्द्र मानिन्छ है। अनि यो जुन बनिएको छ नि यो ठाउँहरू, सायद यो हाम्रै पिता पुर्खाहरूले बनाउनु भएको होला। आहा, कति ब्युटिफुल ठाउँ है, हेर्नुहोस् न। ल है, ल हाम्रो सबैजना यस्तो छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। बिमाको ठिकै छ, छाता छ। दिपेन दा, यो आइडिया चाहिँ दिपेन दाले दिनुभएको हामीलाई सिसा ओढ्ने चाहिँ। ए सला, हाम्रो नानाहरूको ठिक छ, नाच्दै गइदिन्छ हो अन्त, सही चाहिँ नाच्दै पुगिदिन्छ होला हौ मयङ त है।
एकदम ठिक छ।
हामी त नाच्दै पुग्छौँ, के गर्नु त्यस्तै छ, बवाल छ जिन्दगी।
अँ बवाल छ जिन्दगी।
यो जग्गालाई त मयुङ जाने बाटो।
मयङ जाने बाटो। ल ल अलिकति पानी चाहिँ रहिदियो भने चाहिँ ढुक्कै हुन्थ्यो, पानी रहने छाँट चाहिँ देखिएको छैन है त। ल अगाडि हेर्नुहोस् न ल्यान्डस्केप ठाउँ, यो ब्युटिफुल ठाउँ चाहिँ हामी हिँड्दैछौँ क्या। क्या मजा आउँदै थियो गीत गाउँदै आउनु, पानीले त शेष पारिदिने।
बाटोको निशानी चाहिँ यो रहेछ है, यो फलो गर्दै जानुपर्ने रहेछ।
हजुर, यही बाटोको भनेको
जहाँनिर बाटो छैन नि यो।
हिउँ झर्दाखेरि पनि अलिकति थाहा होस् भन्ने हिसाबले चाहिँ।
इच एन्ड एभ्री हुन्छ नि त्यो उयोहरू टेरेनहरू यति ब्युटिफुल छ यहाँ, यात्रा गर्दा बढिया छ। आम्बो वाउ, के साह्रो ब्युटिफुल हो यो त।
यहाँ चाहिँ ग्रुपको फोटो हान्नु। भोजपुरतिर हिँड्नुमा खोटाङ।
यो बिचको चाहिँ यो ढुङ्गाको पनि सिग्निफिकेन्स रहेछ। यो चाहिँ एकपट्टि भोजपुर एकपट्टि खोटाङ भन्छ, यो बोर्डर सिमाना
यो चाहिँ एकपट्टि भोजपुर एकपट्टि खोटाङको सिमाना
बिचको चाहिँ पदमार्ग, मुन्दुम
मुन्दुम
छुट्टाएको।
पदमार्ग।
हामी भोजपुरको हो सबैजना, हामी चाहिँ भोजपुरेहरू हो,
पदमार्ग बिचको चाहिँ।
भोजपुरपट्टि हिँड्नु,
हामी भोजपुरबाटै हिँड्छौँ, खोटाङपट्टि हिँड्दैनौँ।
भोजपुरपट्टि हिँड्नु।
हाम्रो जन्मभूमिलाई माया गर्छौँ।
ओके, सो हामी हिँड्दैछौँ। We covered 2.4 kilometre, अझै छ, अन्त 8 किलोमिटर मात्र भनिँदै छ, तर I don't know त्यो हो कि होइन त्यो एक्ज्याक्ट नम्बर। एनिवेज, तर यति चाहिँ भन्छु, जस्तो सुनेको थिएँ होइन, जस्तो प्रकारले मान्छेहरूले मुन्दुम पदमार्गको बारेमा रिभ्यू दिनुभएको थियो, एटलिस्ट मयुङसम्म चाहिँ I don't think के त्यस्तो टफ छ क्या। It is one of the easiest trail भन्नु मिल्छ, किनकि त्यति गाह्रो छैन होइन। अनि सुविधाको हिसाबले हो भने पनि एटलिस्ट छ सुविधा होइन। जहाँबाट हामीले सुरु गऱ्यौँ आज, हाम्रो ज्योति नाना सुदीप दाईहरूले पनि सुरु गर्नुभएको छ एउटा गोठ यस्तै, तपाईँहरू त्यहाँ आएर बसेर होइन, I think त्यहाँबाट तपाईँ मयुङको लागि ट्रेक गर्नुभयो भने धेरै सजिलो हुने रहेछ क्या। इनफ्याक्ट फर्किन पनि सक्नुहुन्छ तपाईँहरूले, यदि टाइम कभर गर्नु छ भने चाहिँ फर्केर बसेर त्यहीँ बस्दा पनि हुन्छ। तर होइन, टाइम छ, हामी अझै मजाले रमाउन चाहन्छौँ मयुङलाई भने मयुङमा आएर बस्दा पनि, मयुङमा गएर बस्दा पनि हुन्छ है। हाम्रो चाहिँ आजको प्लान त्यही छ, will stay at Mayung भन्ने। अब let's see के हुन्छ है त। यहाँ त तपाईँहरू I think टिममा आउँदा पनि भयो या सोलो ट्रेक गर्दा पनि हुने रहेछ। सोलो भएन अलिक गाह्रै हुन्छ भने दुईजना तिनजना चारजना सानो सानो टिममा गर्दा पनि पर्फेक्टै हुन्छ क्या। ओके,
अलिकति यता नआऊ।
अब चाहिँ हामी उकालो हल्का एलिभेसन भेट्दैछौँ अनि यहाँबाट लगभग 1 घन्टामा चाहिँ हामी मयुङ पुग्छौँ रे।
म हेर्दिनँ
कुरा गरेको थियो।
मजा आयो, यात्रा एकदमै रमाइलो हुँदैछ।
मयङ पुगेर अब हामी
अनि भर्खर मात्र हामीले एकदमै इन्सपायरिङ भ्लगर सृजना सृजीज्यूलाई पनि भेटेको थियौँ, रमाइलो भयो एकदमै। भेरी भेरी पोजिटिभ भाइब्स दिने मान्छे उहाँ होइन। अनि हामी सबैको लागि एकजना इन्सपायर, अनि विशेष गरेर हामी उहाँप्रति चाहिँ आभार व्यक्त गर्नुपर्छ किराँत बिङ किराँती चाहिँ, किन भन्दाखेरि मुन्दुम यो अहिले जुन पदमार्ग यति पपुलर भएकोमा चाहिँ उहाँको ठुलो भूमिका छ क्या। जुन प्रकारले उहाँले यो ठाउँलाई प्रमोट गर्नुभयो, I think हामी सबै पूर्व नेपालकोहरू चाहिँ उहाँप्रति आभार हुनैपर्छ क्या। अनि बाबा मान्छे पनि रहेछ, राम्रै रहेछ भिडियोमा भन्दा। हम्पो आँखाले देखेको जति सबै गुराँस फुलिरहेको छ, तर अब थाहा छैन क्यामेरामा चाहिँ कस्तो आउँदैछ। I think अब हामी फर्स्ट हाम्रो ब्रेक पोइन्ट आइपुग्यो जस्तो लाग्यो क्या। जस्ट अहिले चाहिँ हामीले एउटा ठाडो उकालो क्रस गऱ्यौँ। चलो कस्तो छ एक्सपिरियन्स? मिस गऱ्यौँ है, डर लाग्दो मिस भएको छ है केटाहरूको। अब चाहिँ हामी यहाँ चाहिँ एकछिन ब्रेक गरेर के के सप्लिमेन्टहरू लिनुपर्छ होला, त्यहाँबाट जाउँला उकालो है त। सो म चाहिँ I will suggest सबैलाई है, तपाईँहरू एकपल्ट चाहिँ मुन्दुम पदमार्ग आउनै पर्छ भिजिटमा। Is one of the most beautiful हुन्छ नि ट्रेक भन्नु मिल्छ। अनि इनफ्याक्ट तपाईँहरू नेपालकै अझै अरू धेरै ट्रेक छ, सबै सबै ट्रेक नै कभर गर्ने कोसिस गर्नुहोस् क्या यो जीवनकालमा चाहिँ तपाईँको जीवन धन्य हुन्छ क्या। नेपाल जतिको ब्युटिफुल I think अरू ठाउँ छैन। नेपाललाई संसारकै आठौँ अजुबा भनेर भन्ने गर्छ, त्यसै भनिएको चाहिँ होइन क्या, साँच्चै नै सुन्दर छ क्या यो ठाउँ चाहिँ। अनि विशेष गरेर हामी दार्जिलिङवाला, सिक्किमवाला होइन, विशेष गरेर नेपालीवाला भनौँ न, हामी नेपालीहरू संसारभरि छरिएर बसेको, इन्डियाकै अरू अन्य ठाउँमा बसेको नेपालीहरू, हामीलाई यो ठाउँ आउन सजिलो पर्छ क्या। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामी नेपाली हो नि त, हामी नेपाली भाषा बोल्छौँ होइन। अनि भएपछि त्यो एउटा एक प्रकारको कनेक्सन हुन्छ, सहयोग पाउँछौँ हामीले, हेल्प हुन्छ हामीलाई। सो त्यसले गर्दामा चाहिँ I think तपाईँको जीवनकालमा कुनै न कुनै समयमा चाहिँ I think visit गर्नैपर्छ मुन्धुम ट्रेल चाहिँ है त। ल
हाम्रो दार्जिलिङ पनि देख्दो रहेछ हौ पर, त्यो बादल पऱ्यो।
ठन्डा भन्छ, घाम लागेको लागि
बिहान बेलुका चाहिँ जाडो हुन्छ होला।
खतरा मिस गरेन हौ केटाहरूले है, यस्तो दामी कुरा होइन।
अझ माथि मेरो रिसोर्टमा बस्नु।
त्यो रिजोर्ट तपाईँको हो?
उकालोकोलाई चाहिँ अलिकति थकायो है, उकालोको चाहिँ अलिक स्टेप बाई स्टेप रहेछ नि त कि सिँढीहरू पनि रहेछ हो, तर एउटा मजा छ होइन।
के थकायो भन्नु, ठिकै छ त यतिको त।
यस्तो
अब हिँड्दा पसिना पनि त आउनु पऱ्यो केटा हो होइन?
खादा अगाउँछ भनेपछि होइन, खादा अगाउँछ भनेपछि हिँड्दा गल्छ।
पसिना आउनु पऱ्यो होइन? हो अब चाहिँ हामी यो उकालो लाग्छ। जाउँ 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 जाउँ। ल अब चाहिँ हामी उकालै उकालै एकछिन ब्रेक गरेर फेरि लागेको। तपाईँ यो ट्रेल हिँड्दा यति ब्युटिफुल ब्युटिफुल ल्यान्डस्केपहरू इन्जोय गर्दै जानुहुँदो रहेछ। सो त्यसले गर्दामा होला बाटो कटेको चाहिँ पत्तै नहुँदो रहेछ। अनि त्यहीमाथि मेरो त आज टिम पनि यस्तो बवाल छ, फुल अफ पोजिटिभिटी एनर्जी भएको टिम छ। त्यसले गर्दा पनि झन् सजिलो फिल भइरहेछ क्या मलाई बाटो कटाउनु। हेर्नुहोस् त ल्यान्डस्केप।
टिकटक बनाएको हो कि क्या?
अम्बो के हो यो? अम्बो वाउ, एब्सोल्युटली अमेजिङ ल्यान्डस्केप। ए गाई हुँदैछ नि।
यो धेरै माथि भए पनि फेरि चिज पनि छ है हाम्रो, होइन?
यो
यो हाम्रो छ नि, यो चाहिँ जहाँ खाए त्यही फ्याँकिदिने।
गिलास
तर यो ठाउँ अझ रमाइलो छ। हामी तेलपटाइ पुग्दैछौँ होइन त, अलिकति बाँकी छ तेलपटाइ पुग्नुलाई। त्यसपछि साउने अनि थुप्रैजना कहाँ कहाँको अब आफन्त हामी भेट भएको छौँ होइन।
उयो भिडियो बना भाइ।
खुसी लाग्छ, यो हुनुपर्छ क्या हामी तपाईँमा।
जिउ मरे पनि माया
तपाईँहरू अब परिचय अब सबै हुनु बाँकी छ भनौँ न।
यता फर्किरहेछ भने हामी त।
त्यहाँ पनि अब हामी
आलुदम चाना, आलुदम चाना, जिन्दगी छोटो लामो सम्झना।
उहाँ यो के थियो हो कि फेरि नयाँ वर्ष मनाउनु मेरो छेमा के
जिन्दगी
यो के थियो कि नयाँ वर्ष मनाउनु
लामो सम्झना।
मौसमले कस्तो साथ नदिएको छ, तै पनि अहिले यतिको
हुरीले धेर गीत गाएमा कुर्छ बुढीले।
रमाइलो छ होइन?
बाङ्लादेश नभन्नु न हौ।
अम्बो हेर्नुहोस् त, वाओ।
ड्रोन त यो पो रहेछ त हौ।
जसरी भावनाको गहिराई नाप्ने कुनै यन्त्र हुँदैन, उसै गरी थकाइ पनि नाप्न मिल्दैन। उकालो चढाइ गर्दै गर्दा हाम्रो थकाइको पराकाष्ठ नागिरहेको थियो, सास चढिरहेको थियो, पसिना निरन्तर बगिरहेको थियो, स्पन्दन तेज थियो। तर पाइला भने थाक्न मानेको थिएन, हिम्मत हार्न मानेको थिएन। सायद मुन्दुम पदमार्ग हिँडाई हाम्रो रोजाइ मात्र नभएर सुम्निमा पारुहाङको हामीलाई निम्ताइ थियो कि, त्यसैले त हामी लड्दा उड्दै थियौँ, दुख्दा रमाउँदै थियौँ, बरु आँसु खसे तर हामी मुस्कुराउँदै थियौँ, बरु आँसु खसे तर हामी मुस्कुराउँदै थियौँ।
त्यस्तै भिडियो तल मैले देखेको।
के अरे बिहा चाहिँ किन नगरेको, ज्ञान आएको छैन अरे। ज्ञान आएको छैन। बालन सक पऱ्यो नि, के भन्नु भन्नु भने दाइले किन बिहा नगरेको ज्ञान आएको छैन भनेको।
के भनेको?
त्यहाँबाट के भन्नु है, के
यति पाइन पनि भन्ने कुरा आएन, ज्ञानै लाग्छ।
ज्ञानै त आएको छैन कि त्यहाँबाट त क्या कुरै सकिहाल्यो नि, ठिक टपिक क्लोज नि है, डिस्कस सक्यो।
जुरुको के भनेको भन्नु नि।
ल अब हामी मयुङ स्टेमा पुग्नै आँटेका छौँ, जहाँ हामी स्टे गरिरहेका छौँ। अब बेसी छैन, हार्डली हामी आधा घन्टामा सायद पुगिन्छ होला। सो मजा आउँदैछ, रमाइलो हुँदैछ यात्रा।
नरमाइलो नमान्नु न।
अनि त्यस्तो जस्तो मान्छेहरूले रिभ्यू दिइरहेको थियो होइन, त्यस्तो टफ पनि छैन रहेछ। साह्रै टफ भन्नु मिल्दैन यो यात्रालाई। मजाको सबभन्दा इम्पोर्टेन्ट भनेको सिनिक जुन ब्युटी हामीले इन्जोय गर्छौँ नि, त्यसले गर्दा पनि हाम्रो थकान पनि पूर्ण रूपले नै मेटिँदो रहेछ क्या। सो एकदम रमाइलो छ यो यात्रा। यहाँ हाम्रो नाना, तपाईँको कतिचोटि हो योसँग?
मेरो तेस्रो
हजुर तेस्रो। पहिला कहिले आउनुभएको?
पहिला नेपाली चाहिँ 58 सालमा साल्पा सिलिचोङ जाँदाखेरि आएको।
आम्मा धेरै अगाडि। सिलिजोङै पुग्नु भएको छ?
सिलिचोङ पुगेको छैन, आधाबाट डर लागेर फर्केको, यस्तो भिरालो छ।
हजुर। ए हजुर।
साल्पा चाहिँ पूजा गऱ्यौँ, भाकल पुरा गरियो।
ए साल्पा चाहिँ पुगिन्छ, पोखरी चाहिँ पुग्नुभयो?
अनि
पोखरीदेखि पनि उकालो जानुपर्छ सिलिचोङ चाहिँ?
सिलिचोङ फेरि अर्को डाँडा माथि टपमा चढ्ने हो, तर यस्तो अप्ठ्यारो छ त्यसमा चाहिँ।
ए हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीलाई भिड डर लागेर म चाहिँ नगएको। अब जानु इच्छा छ। अनि लास्ट इयर आएको यहाँसम्म, मयुङसम्म।
मयुङसम्म। हो ल है। साल्पा नै पुग्यो भने कति दिनको ट्रेक हुनसक्छ नाना?
टोटल 5 दिन जतिमा भ्याइन्छ।
5 दिन जति भ्याइन्छ है। यही रुट हो?
यही रुट हो।
यही रुट है।
यहाँसम्म चाहिँ सबै खाने बस्ने सुविधाहरू छ होइन।
हजुर
यो मयौँ कटेपछि चाहिँ बस्ने ठाउँहरू छैन, त्यो ठाउँमै पुग्नुपर्ने हुन्छ।
हजुर
अनि त्यहाँ चाहिँ त्यो आफैले बोकेर लगेर खाने बस्ने सबै बोकेर लानुपर्छ।
हजुर।
अनि त्यसमा बस्ने गोठहरू चाहिँ हुन्छ, त्यो छोडेको हुन्छ क्या, मान्छे चाहिँ हुँदैन, खाली गोठमा बस्नुपर्ने हुन्छ।
ए हजुर हजुर।
अनि माथि साल्पा पुग्ने बेलामा चाहिँ छ अलिकति बस्ने ठाउँहरू, मान्छे बस्तीहरू।
ए बिस्तारै बिस्तारै झरौँ है। कुर्कुच्चाले टेक्दै आउनुपर्छ, कुर्कुच्चाले टेक्दै
राम्रो देखि।
नाक भाँचिनु अन्त गोजीमा हात हाल्नु हुँदैन। म चाहिँ यसरी जम्प गर्छु यहाँ धेरै दिपेन हो।
बिस्तारै आउनुहोस्, बिस्तारै
बिस्तारै बिस्तारै। यस्तो बेलामा चाहिँ यो लट्ठी क्या,
ठ्याक्कै चाहिने रहेछ नि।
पार गरे त अन्त।
लट्ठीको के आमामामा अझै हिँडिन्छ हौ 5 दिन।
अझै छ एनर्जी त बढिया है। आरामले।
चिकन यस्तो बाटो त हामीलाई
डेस्टिनेसन आइपुग्न आँट्यो, यस्तो यस्तो गरेर
आइपुग्न आँट्यो। चलो यस्तो बाटो चिकनहरू के के भन्दो रहेछ।
अघि फर्किनु भन्नुभयो र हामी त फर्किनु पर्ने होला फेरि।
तपाईँ यो पानी खानुहुन्छ? लानु न।
कुकुरहरू भुक्नु थाल्यो नि अहिले त। आइपुग्यो जाने हाम्रो डेस्टिनेसन।
होइन यो पल्लोपट्टि अरे भनेको सुनेको थिएँ।
जता हेऱ्यो त्यतै गुराँस फुलिरहेको छ। के खाने च्याउ हुनसक्छ।
खाने भनेको
ल है, हामी एउटा ठाउँमा चाहिँ आइपुग्यौँ गोठमा। यहाँ तल एउटा स्टे चाहिँ देखिँदैछ मयुङको, अनि त्यो चाहिँ एकपल्ट सोध्दै हामी यहाँ हामीले यहाँ माथि गोठ स्टे पनि भेटेको थियौँ। गोठ स्टेमा पनि हाम्रो आधा टिम चाहिँ कतिजना त्यहाँ बस्ने भएको छ तलको। एकपल्ट त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रो कुनै पनि कुराको अहिले ब्याकअप छैन, क्यामेरा फोनहरू होइन, यो ब्याट्रीहरू। सो त्यहाँ चाहिँ अलिकति ब्याकअप पाउँछ कि भन्ने एउटा आशले चाहिँ हामी त्यहाँ जाँदैछौँ। अनि अर्को कुरा त्यहाँ हेरौँ न कस्तो छ है बस्नका लागि सुख सुविधा। तर जे भए पनि म चाहिँ भन्छु तपाईँहरूलाई, इफ मयुङसम्म मात्रै गर्दै हुनुहुन्छ ट्रेक भने चाहिँ केही असुविधा हुने छैन। सो एउटा तपाईँहरू हाम्रो तल चिमालुङ गोठ स्टे हाम्रो ज्योति नानाको सुदीप दाकोमा बस्न सक्नुहुन्छ। त्यसपछि एकदम इजी ट्रेक गरेर तपाईँ यहाँ मयुङ आउन सक्नुहुन्छ। अनि मयुङको इन एन्ड अराउन्ड घुमेर फेरि आफ्टरनुन तपाईँहरू हिँडेर फेरि तल नानाकोमै बस्दा भइहाल्यो गोठ स्टेमा होइन। सो बढिया हुने रहेछ त्यो चाहिँ। सो भन्नैपर्दा त्यस्तो टफ ट्रेक पनि लागेन मलाई, एकदमै सहज छ। बाटोमा आउँदा जुन प्रकारको दृश्यहरू देखिन्छ अब क्यामेरामा सबै उतार्नु मिल्दैन, त्यो चाहिँ अब तपाईँहरूले आफै आएर हेर्नुभयो भने चाहिँ पर्फेक्ट हुन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट यो आउने सिजन चाहिँ I think यही हो, अप्रेल मे आउनुभयो भने चाहिँ तपाईँहरूले बढिया गुराँस फुलेको पाउनुहुन्छ है त। हेर्नुहोस् यहाँ अगाडितिर सबै गुराँसले ढकमक्क भएको छ। अनि यो चाहिँ हो
ल्यान्डस्केप मयुङको।
ल अहिले हामी आइपुग्यौँ मयुङमा। यो ठाउँलाई मयुङ नै भन्छ भन्नुभयो है।
हजुर, मयुङ नै भन्छ।
सो यहाँ एउटा स्टे रहेछ। ए यो स्टेको नाम चाहिँ के हो?
यो चाहिँ किराँत मन्दुम सावा सामुदायिक होमस्टे।
किराँत मन्दुम सामुदायिक होमस्टे।
सावा सामुदायिक होमस्टे। हजुर।
ओके, सो यहाँ कस्तो हुन्छ, कुन सिजनमा धेरै पर्यटकहरू आउने गर्छ त?
यहाँ चाहिँ सर अब लगभग चाहिँ अब यही सिजन हो सबैभन्दा चाहिँ यो चैत वैशाख अनि जेठ अनि फेरि असार साउनदेखि लिएर उता असोजसम्म, असोज कार्तिकसम्म जे होस् राम्रै आइरहनु भएको छ।
यो सिजन हो आउनुहुन्छ है? ए ओके, सो यहाँ तपाईँहरूको बस्नको लागि के कस्तो चार्जहरू छ त?
यहाँ चाहिँ हाम्रो सर अब चार्ज त अब सामान्य त्यस्तो छैन, त्यस्तो अब स्ट्यान्डर्ड खालको छैन, सामान्य र पनि अब अलिकति व्यवस्थापन गर्न गाह्रो हुने हुनाले यहाँ चाहिँ हामीले खानाको लागि सादा खानालाई हामी सब्जी खानालाई 350 हामी पर व्यक्ति लिन्छौँ र 300 रुपियाँ सुताइको लागि 300 रुपियाँ लिन्छौँ।
हजुर, 300 रुपियाँ कतिसम्म अटाउनुहुन्छ यहाँ एकपल्टमा?
अनि यहाँ लगभग चाहिँ 80-90देखि 100सम्म।
अटाइन्छ है?
हजुर।
ए हस्, धन्यवाद। ओके, सो अहिले हामी यो होमस्टेमा सेटल भइसकेका छौँ। सुनिहाल्नुभयो, 80-90सम्म उहाँहरूले अटाउनु हुँदो रहेछ। उहाँको कन्ट्याक्ट डिटेल्स पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर इनकेस फ्युचरमा तपाईँहरूले पनि मयुङ ट्रेक गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अनि मलाई पनि लाग्यो कि I think यही चैत वैशाख जेठसम्म चाहिँ तपाईँहरू यहाँ मजाले आउन सक्नुहुन्छ। अब उता चाहिँ असार साउनमा चाहिँ पानी पर्छ होइन, अनि पानी परेपछि यसको बेग्लै पक्कै पनि चाम हुन्छ, यसको बेग्लै ब्युटी हुन्छ, तर फेरि पानीको अर्को बेग्लै समस्या पनि हुन्छ। स्पेसली तपाईँहरू ट्राभल गर्नुहुन्छ अनि भिडियो गर्नुहुन्छ होइन, तपाईँहरू यो रिलेटेड काम गर्नुहुन्छ भने चाहिँ अब धेरै नै गाह्रो हुन्छ, किनकि सामानहरू जोगाउनु पर्ने हुन्छ। तर यस्तो होइन कि आउनै नसक्ने, धेरैजना भ्लगरहरू आइसक्नु भएको छ इनफ्याक्ट होइन, यही म के अरे पानीकै समयमा पनि। अनि बढिया रह्यो, एकदमै बढिया रह्यो यहाँसम्मको ट्रेक है। मिठो मिठो कुराहरू आभास गर्दै मिठो मिठो दृश्यहरू रमाउँदै आइपुग्यो। So thank you for watching. I hope कि तपाईँहरूले पनि यो हाम्रो ट्रेकलाई इन्जोय गर्नुभएको छ। फेरि पनि एकचोटि भन्छु, यो ट्रेक जुन क्यामेराले मैले तपाईँहरूलाई देखाएँ त्यस्तोभन्दा बेग्लै अझ 10 गुणा सुन्दर छ। तपाईँहरू आफै आएर हेर्नुभयो भने तपाईँहरूलाई झन् चित्त बुझ्छ भनेर भन्छु। अनि जति सक्दो फ्युचरमा यहाँ आउने प्लान पनि बनाइदिने म तपाईँहरूलाई आग्रह पनि गर्छु, किनकि यो वर्थ छ। अनि म चाहन्छु कि मेरो जति पनि आरजेसाको फ्यामिली छ तपाईँहरू सबले यो ठाउँलाई हेर्नुहोस् भन्छु क्या, किनकि त्यति सुन्दर चाहिँ यो ठाउँ छ है त। ओके, सो अब म यो भिडियोलाई एन्ड गर्छु। अनि मयुङको अन्य ठाउँहरूतिर जाने हाम्रो प्लान भइरहेछ, अनि त्यहाँतिर अझै हामी जान बाँकी छ। अहिलेलाई चाहिँ यो मेरो आजको ट्रेक चाहिँ यहीँसम्म थियो भनेर भन्न चाहन्छु। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।